विश्वभरका क्रिकेट प्रेमीहरूका लागि सधैँ प्रतीक्षारत रहने भारत र पाकिस्तान बीचको खेल टी20 विश्वकपमा समेत हुने सम्भावना बढेको छ। आईसीसीको पहलपछि भारतसँग समूह चरणको म्याच नखेल्ने निर्णयमा पाकिस्तानले पुनर्विचार गर्ने संकेत दिएको छ। यसका लागि आईसीसीसँगको संवाद सकारात्मक बनेको दावी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले गरेका छन्। एउटै समूहमा रहेका भारत र पाकिस्तान बीचको खेल फेब्रुअरी 15मा श्रीलङ्कामा निर्धारित छ। 2 हप्ता अघि पीसीबी अध्यक्ष मोहसिन नकवीले टी20 विश्वकपमा पाकिस्तानको सहभागितामाथि सन्देह व्यक्त गरेपछि आईसीसीले पीसीबीसँग छलफल सुरु गरेको थियो। अन्ततः पाकिस्तान सरकारले प्रतियोगितामा भाग लिने तर भारत विरुद्धको खेल भने नखेल्ने घोषणा गर्यो। आइतबार आईसीसीका उपाध्यक्ष इमरान ख्वाजा लाहोर पुगे। उनले पीसीबी अधिकारीहरूसँगै बंगलादेश क्रिकेट बोर्डका अध्यक्ष अमिनुल इस्लामसँग पनि भेट गरे। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भारत विरुद्ध खेल नखेल्ने निर्णय बंगलादेशलाई साथ दिनका लागि गरिएको स्पष्ट रूपमा बताएका छन्। सुरक्षा कारण देखाउँदै बंगलादेशले भारतमा खेल नखेल्ने र आफ्नो खेल श्रीलङ्कामा सार्न माग गरेपछि बंगलादेशलाई प्रतियोगिताबाटै हटाइएको थियो। आईसीसी बोर्डमा बंगलादेशलाई हटाउने निर्णय विरुद्ध पाकिस्तानले मात्रै विरोध जनाएको थियो। नकवीले यो निर्णयमा आईसीसीको दोहोरो मापदण्ड रहेको र बंगलादेशमाथि अन्याय भएको आरोप लगाएका थिए। यो विषय वार्ताको मुख्य केन्द्रबिन्दु बनेको छ। पीसीबीले भारत विरुद्ध खेल नखेल्ने निर्णयलाई बंगलादेशको न्यायसँग जोडेपछि आईसीसी दबावमा परेको छ। अहिले भइरहेको वार्तामा बंगलादेशमाथि भविष्यमा कुनै कारवाही वा प्रतिबन्ध नलगाउने, उनीहरूले पाउनुपर्ने आम्दानी कटौती नगर्ने र 2031 को एक दिवसीय विश्वकपमा भारतसँगै सहआयोजकको हैसियत कायम राख्ने आश्वासन माग गरिएको छ। ESPN क्रिकइन्फोका अनुसार पीसीबीले आईसीसीको आम्दानी बाँडफाँडलाई थप न्यायपूर्ण बनाउने विषय पनि उठाएको छ। अहिलेको मोडेल 2024 देखि 2027 सम्मका लागि हो। यदि यसमा आईसीसी सहमत भयो भने भारत पाकिस्तान खेल हुने आशा बढेको क्रिक इन्फोले जनाएको छ। दुवै टोलीले आफ्नो पहिलो खेल जितिसकेका छन्। पाकिस्तानले मंगलबार अमेरिकासँग र भारतले बिहिबार नामिबियासँग खेल्दैछ। यता आईसीसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाले शानदार सुरुवात गर्ने क्रममा क्यानाडा विरुद्ध 57 रनको सहज जित निकालेको छ। सोमबार भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट रंगशालामा सम्पन्न खेलमा दक्षिण अफ्रिकाले 214 रनको लक्ष्य दिएको थियो, जसलाई पछ्याउने क्रममा क्यानाडाले निर्धारित 20 ओभर ब्याटिङ गरे पनि 8 विकेट गुमाएर 57 रन मात्र बनाउन सक्यो। क्यानाडाका नवनीत धलिवालले सर्वाधिक 64 रन बनाए पनि टिमको हार टार्न सकेनन्। उनले 49 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। हर्ष थाकेरले 29 बलमा 2 चौका र 2 छक्कासहित 33 रन थपे। धलिवाल र थाकेरले 45-4 को स्थितिबाट 69 रनको साझेदारी गर्दै क्यानाडाको मध्यक्रम सम्हाल्ने प्रयास गरेका थिए। युवराज शर्माले 12 र सादविन जफरले 11 रन जोडे। क्यानाडाका कप्तान दिलप्रीत बाजवा र जसकरण सिंह गोल्डन डक भए। दक्षिण अफ्रिकाका लुन्गी एनगिडीले 4 विकेट लिए। 4 ओभरको स्पेलमा उनले 31 रन खर्चे। मार्को यान्सेनले 2 विकेट लिए। कगिसो रबाडा र कोर्बिन कोसको नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङमा आएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 213 रनको योगफल खडा गरेको थियो। जारी विश्वकपको यो सबैभन्दा ठूलो योगफल हो। दक्षिण अफ्रिकाका ओपनर तथा कप्तान आइदेन मार्करमले सर्वाधिक 59 रन बनाए। उनले 32 बलमा 10 चौका र 1 छक्का प्रहार गरे। उनले पहिलो विकेटका निम्ति 6.5 ओभरमा अर्का ओपनर क्विन्टन डी ककसँग 70 रनको साझेदारी गर्दै दक्षिण अफ्रिकालाई विशाल योगफलको आधार दिएका थिए। डिककले 22 बलमा 2 चौकासहित 25 रन थपे। यस्तै डेभिड मिलरले 23 बलमा 1 चौका र 3 छक्कासहित 39 रन जोडे। रायन रिकेल्टनले 21 बलमा 3 चौका र 1 छक्कासहित 33 रन थपे। त्रिस्टन स्टब्सले 34 रन बनाए। क्यानाडाका अंश पटेलले 3 विकेट लिए। 4 ओभरमा उनले 31 रन खर्चे। यस्तै कप्तान दिलप्रीत बाजवाको नाममा 1 विकेट रह्यो। आईसीसी पुरुष टी20 क्रिकेट अन्तर्गत आज पनि 3वटा खेल हुँदैछन्। यसअनुसार ग्रुप ए का 2 र ग्रुप डी का खेल हुनेछन्। पहिलो खेलमा नामिबिया र नेदरल्यान्ड भिड्नेछन्। यो खेल बिहान 11:15मा दिल्लीमा हुनेछ। त्यसैगरी दोस्रो खेल अपराह्न 3:15मा हुनेछ। चेन्नाईमा हुने यो खेलमा न्युजिल्यान्ड र युएई भिड्नेछन्। तेस्रो खेल साँझ 7:15मा पाकिस्तान र अमेरिका बीच हुनेछ। यो खेल श्रीलङ्काको राजधानी कोलम्बोमा हुनेछ। हालसम्म समूह एबाट भारत र पाकिस्तानले पहिलो खेल जित्दै क्रमशः पहिलो र दोस्रो स्थानमा रहेका छन्। उनीहरूको समान 2 अङ्क छ। समूह बीबाट जिम्बाब्वे र श्रीलङ्काले जित निकाल्दै 2 अङ्कसहित क्रमशः पहिलो र दोस्रो स्थानमा रहँदा समूह सीमा एक खेलमा जित निकालेको वेस्ट इन्डिज पहिलो स्थानमा छ। 2 खेल खेलेको स्कटल्यान्डले एक खेलमा हार र एक खेलमा जित निकाल्दै 2 अङ्कसहित दोस्रो स्थानमा रहँदा एक खेलमा जित निकालेको इङ्ल्यान्ड 2 अङ्कसहित कम रन रेटको आधारमा तेस्रो स्थानमा छ। यता ग्रुप डीमा दक्षिण अफ्रिका र न्युजिल्यान्डले पहिलो खेल खेल्दै क्रमशः पहिलो र दोस्रो स्थानमा छन्। सोमबारसम्मको नतिजा अनुसार ग्रुप एमा नेदरल्यान्ड र अमेरिकाले पहिलो खेलमा हार बेहोरेका छन्। बीबाट आयरल्यान्ड र ओमानले पनि पहिलो खेल गुमाएका छन्। समूह सीमा नेपाल र इटालीले पहिलो खेलमा हार बेहोरेका छन् भने डीबाट अफगानिस्तान र क्यानाडाले पनि पहिलो खेलमा पराजयपछि अङ्क जोड्न सकेका छैनन्। युएई, अस्ट्रेलिया र नामिबियाले भने पहिलो खेल खेल्न बाँकी रहेको छ।